अर्काको छोरालाई गाली गरेर के हुन्छ? न मेरो केही खाइदिएको छ, न केही लगाइदिएको छ, न मेरो कोही हो न कोही हो, एउटा माया गरेको मान्छे हो,
आखिर सुरेश लामा को? पछि नलागिकन, सुरेश लामाको कुरा नकाटिकन, सुरेश लामाको विषयमा नबोलिकन,
जोडी बनाइदिएका छन्। अर्काको पर्सनल लाइफ
मजा लाग्यो टिकटक
चर्चा पनि गर्न लायकको चर्चा भए, सुन्न लायकको चर्चा भए, एउटा सपोर्टेडको चर्चा भएदेखि त्यो राम्रो कुरा पनि हो।
अरे यो गाली गर्नेको मान्छे म त
हेरिहाल्छ नि हो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई साझा अनलाइन मिडियामा। दर्शकवृन्द, सदाको चाहिँ आज पनि नयाँ भिडियो यहाँहरूमा आज लिएर आएको छु। हो, आखिर सुरेश लामा को? पछि नलागिकन, सुरेश लामाको कुरा नकाटिकन, सुरेश लामाको विषयमा नबोलिकन मान्छेहरूलाई खाएको नपच्या हो कि के हो त? दर्शकवृन्द, टिकटकको जुनसुकै लाइभ बोर्डमा जाउँ, त्यहाँ गायक सुरेश लामा र डाक्टर एलियाको विषयमा चर्चा भइरहेको हुन्छ। हो दर्शकवृन्द, चर्चा पनि गर्न लायकको चर्चा भए, सुन्न लायकको चर्चा भए, एउटा सपोर्टेडको चर्चा भएदेखि त्यो राम्रो कुरा पनि हो। तर सुरेशलाई यस्तो गरिदिन्छु, सुरेशलाई उस्तो गरिदिन्छु, सुरेश र एलियालाई भेट्यो भने फलानु ढिस्कानु सबै सुन्न सक्ने र सुन्न नसक्ने शब्दहरूले प्रहार गरेका छन्। अब यस्तो कुराको सुरेश लामालाई आवश्यकता पर्ला या नपर्ला त्यो तपाईँहरूले छुट्याउनु होला। र यस्तै कुजाति शब्द अथवा नाना थरी शब्द मनमा जे आयो त्यही कुरा बोलेर के राम्रो होला? के अर्काको बारेमा यसरी चासो राखेर हिँड्नु, कहाँ गयो, के गर्यो, कोसँग छ, के खायो भन्ने कुराहरूलाई, प्राइभेट कुराहरूलाई ल्याएर ब्रोडमा होहल्ला गर्नु के यो सही कुरा हो? दर्शकवृन्द, हो, किन भइरहेको छ सुरेश लामाको पछिल्लो समय यति धेरै चासो? आज हामी यही विषयमा यहाँहरूमाझ कुराकानी गर्ने नै छौँ र ब्रोडमा के कस्तो कुरा चलिरहेको छ आजभोलि तपाईँहरूलाई थाहा छ कि डाक्टर एलिया र सुरेश लामा एउटा कन्ट्रोभर्सीमा मुछिँदै निस्किँदै मुछिँदै निस्किँदै आइरहेका व्यक्तिहरू हुन्। उनीहरू बिचमा यस्तो कुरा चलिरहन्छ, भइरहन्छ र कन्ट्रोभर्सी गर्ने नेपाली युवा युवतीहरू पनि त्यत्तिकै जागरुक भएर लागि परेका छन्। तिनै युवा युवतीहरूले अथवा के के भने त ब्रोडमा आएर, कसो गरे त, आज हामी यही कुरालाई यहाँहरूमाझ लिएर आएका छौँ। र तपाईँलाई आजको यस भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने एक लाइक पनि गर्नुहोला।
अर्काको छोरालाई गाली गरेर के हुन्छ? न मेरो केही खाइदिएको छ, न केही लगाइदिएको छ, न मेरो कोही हो न कोही हो, एउटा माया गरेको मान्छे हो। माया गरेको उसले गुण गर्यो भाइलाई, त्यति धेरै गुण गरेर हजार गुण के अरे बिगार गरेर गए पनि, घृणा गरेर गए पनि एउटा गुण त लगाइदिएर गएको छ। नेपालीलाई सबैजनालाई यत्रो तपाईँ कहाँको, म कहाँको, भाइ कहाँको, कहाँको मान्छेलाई अहिले एकै फ्यामिली भएर एकै भएर जोडेर बस्न पाएका छौँ, बोल्न पाएका छौँ, दुःख सुखको कुरा गर्न पाएका छौँ। योभन्दा अगाडि त थिएन त। ल सुरेश भाइ त पहिला पनि आउनुभएको थियो सामाजिक सञ्जालमा, हो कि होइन?
थिएन थिएन, केही पनि थिएन।
पहिला पनि आउनुभएको थियो
यति बेर भनी बोलिरहनु भएको छ एउटा रानी नामबाट उहाँले टिकटक आइडी क्रिएट गर्नुभएको छ र उहाँले बोलेको यो विचार, उहाँले भनेको कुरा मलाई चाहिँ मन पर्यो। हो, तपाईँलाई के कस्तो लागेको छ भिडियोलाई अझै हेर्नुहोला, सुन्नुहोला र उहाँले भनेको कुरा तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला। अझै बाँकी छ भिडियो।
होइन? पहिला थियो, कसैले चिन्नु भएको थिएन। यसरी अहिले ब्रोडहरू दुनियाँले अहिले दिनमा 10वटा 5वटा ब्रोड खोलिरहेको हुन्छ, गीत सुनेरै बसिराख्नु भएको छ। सुरेश भाइले नै त दुईजनाले गरेर त मान्छे भेला बनाएर चिनेर कहाँ कहाँबाट मान्छे साथी बनाउन पाएको छौँ, बोल्न पाएको छौँ हामीले। बिचरा एउटालाई माया गर्छु एउटालाई घृणा गर्छु भनेर भन्नुहुन्छ
यो होइन, यो भएको केही होइन कि यो के भएको भने हामीलाई फिल्ममा रिलमा खेलेको जोडीलाई चाहिँ उनीहरूले चाहिँ लाइभ बनाउन खोजेको। रिल भनेको रिलै हो क्या, त्यो रियल लाइफमा कहाँ हुन्छ त्यस्तो यार।
हो।
उनीहरूले कि हामी यस्तो गर्छौँ भनेर आएका हुन्, उनीहरू रिलमा फिल्म खेल्न मुभीको क्यारेक्टरमा आएका।
त्यही त
हो, जस्तो हाम्रो यहाँ एकजना ब्रदरले, will power ब्रदरले भन्नुभयो, उहाँहरू भनेको रिलको जोडी हो। र यो कुरा मैले हाम्रो नेपाली भ्युवर्सहरू अथवा सुरेश लामालाई साथ सपोर्ट गर्ने अथवा डाक्टर एलियालाई साथ सपोर्ट गर्ने हरेक व्यक्तिहरूलाई यो कुरा यही साझा अनलाइन मिडिया युट्युब च्यानल मार्फत मैले भन्दै आएको थिएँ कि सुरेश लामा र डाक्टर एलियाको यो जोडी भनेको केही भ्युवर्सहरूले मन पराइदिनु भएको यो एउटा केमिस्ट्री मात्रै हो, जमेको मन पराइदिनु मात्र भएको हो। अब यो जोडी भनेको एउटा रिलको जोडी हो होइन, यो रिलको जोडी हो, यसलाई रिलको जोडीमै सीमित गर्नुपर्छ र यो रिलको जोडीमै सीमित हुन्छ। अब तलबाट भ्युवर्सहरूले के भनिदिनु भयो अथवा साथ सपोर्ट गर्ने व्यक्तिहरू, भ्युवर्स, गिफ्टर, अब ट्याप ट्याप गरेर उहाँलाई हरेक कुराबाट हरेक तरिकाले साथ सपोर्ट गर्ने व्यक्तिहरूले के गर्नु भन्नुभयो भने केमिस्ट्री राम्रो लाग्यो, लभ स्टोरीमा डुब्न थाल्यो, उहाँहरूको कुराहरू, उहाँहरूको बोलीचालीहरू, उहाँलाई लाग्यो कि अब डाक्टर एलिया र सुरेश लामाको लभ पर्यो भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरूले यस्तो सोच्नुभयो कि अब यो जोडी लभ परिरहेको छ, एकले अर्कालाई माया गर्छन्, प्रेम गर्छन्, अब यो जोडीको बिहे हुनुपर्छ भन्ने उहाँहरूको तर्क थियो। तर मलाई यो विश्वास थियो कि उहाँहरूको लभ होइन हो, कुराकानी भयो, उहाँहरू नजिक हुनुभयो, एकअर्कालाई मायाका साथ सम्मान गर्नुभयो, एकअर्काले रेस्पेक्ट रिटर्न दिनुभयो अथवा लिनुभयो, यो म स्वीकार्छु। तर उहाँहरूले हामी भविष्यमा बिहे गर्दैछौँ, हामी बिहे गर्नको लागि नजिक भएका हौँ, हामी बिहे गर्नको लागि कुराकानी गरेका हौँ अथवा म सुरेश लामालाई भेट्न नेपाल आएको हो बिहे गर्नको लागि भनेर यो कुरा कहिले पनि डाक्टर एलियाले भन्नुभएको छैन र सुरेश लामाले पनि बिहे गर्छौँ भनेर भन्नुभएको थिएन। पछिल्लो समयमा के भन्नुभयो, कसो गर्नुभयो त्यो कुरालाई हामी पछि खोतालौँला, तर पहिलाको समयमा यो कुरा कदापि काहीँ भएको थिएन। अब रिलको जोडीलाई हामीले रेलको जोडी बनाउन खोज्दाखेरि भएको यही हो। सुन्नु होला है अझै पनि
आएका हुन् उनीहरू, हामीलाई मन पऱ्यो बा सक्यो।
हो त, त्यही त नि
अब शाहरुख खान काजोलको हामीलाई कति मन परेको छ, त्यो कस्तो को त्यो दिलवाले दुल्हनिया ले जाएंगे कस्तो थियो फिल्म होइन खै त, उनीहरूको अजय देवगनसँग बिहा भयो।
त्यही त नि। हो
यस्तै हो क्या यो पनि, यसलाई धेरै सिरियस नबनाऊ क्या कसैले पनि।
हो हो,
भए राम्रो, खुसी लाग्छ, that's okay.
यो राजेश हमाल त राजेश हमाल र करिश्मा मानन्धरको नि जोडी राम्रो थियो त,
त्यो जसले पनि आश गर्छ भयो राम्रो, भएन भने किन डर लाग्छ?
त्यही
तिनीहरूको
त्यही त भने त्यो हो
त
भयो त भएन नि।
त नि, खै भएन त,
भएन नि। हो त भाइ, हामीले पाउने केही पनि होइन नि।
सबैको हुँदैन क्या। रियल रियल डिफ्रेन्ट पार्ट हो। उनीहरूले के ए रियल हुन्छु भनेर आएको हो उनीहरू, हामीलाई त्यो भनेर आएको हो।
त्यही त नि, होइन नि बिचरा जोडी बनाइदियो हामी नेपाली नै हो क्या दाजु। अहिले अब त्यो उता मरवान मरवान
भरे कुरा गर्छु नि
टपिकमा यो मतलब यो कुरामा राजेश हमाल र करिश्माको कुरा निस्क्यो। उनीहरू पनि जोडी राम्रो थियो। एक जमानामा सुरेश लामा डाक्टर एलियालाई भन्दा पनि बढी म्याक्सिमम् मान्छेहरूले चिनेका थिए, माया गरेका थिए होइन, त्यही अनुसारले उनीहरूलाई सोचेका थिए। तर उनीहरूले बिहे गरे त गरेनन् नि। ल हेर्नुहोस्, रिलको जोडी रिलमा कुराकानी भयो, लभ स्टोरी चल्यो भन्दैमा रिलमा बिहे हुन्छ भनेर हामीले सोच्नु नै हामी एउटा भ्रममा थियौँ। हामीले त्यो सोच्नु गलत थियो।
भन्छन् त्यो नेपाल गाली गर्न जाने नि नेपाली नै हो कि दाजु।
साथीहरू
जोडी बनाइदिन्छ नि त्यो मरवान सम्म नेपाली नै हो कि, सबै नेपाली नै हो।
सबै होइन। अस्ति त्यो एउटा बिचरा त्यो भुटनिस बहिनीलाई आएर उसको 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 बोयफ्रेन्ड होला, उसको फ्यामिली होला, के भन्छ बिचरा, त्यो 5 मिनट जोडिएको छ, ढ्याकढुक जोडिरहेको छ यार। अति गर्छ यार नेपालीहरू।
त्यही त नि,
म यिनीहरू आफ्नो चाहिँ बिहा नभएर बुढेत्रो 35-40 वर्ष भइसक्यो होला, कोही लमी भेटाएको छैन, ओ लमी भइहाल्छ नि उनीहरू जोडी लाउनु।
त्यही त भन्छु नि दाजु,
आफ्नो कसैले खोजिदिएको छैन होला, कोही पाएको छैन होला, बरु आफ्नो जोडी लाउनुतिर लाग्ने नभएकाहरूले। अर्काको जोडी 5 मिनटमा अनलाइनमा भेटेको मान्छे चाहिँ ढ्याप ढ्याप बिपी लाएर यिनीहरूको बेइज्जतीहरू
जोडी बनाइदिन्छ। त्यही त भन्ने नि दाजु, जोडी बनाइदिएर जुन चाहिँ केटी जोड्यो जोडी बनाइदिएका छन् अर्काको पर्सनल लाइफ इन्टरफियर गरेर नि दाजु।
को बेइज्जत गर्छ यार। मजा लाग्यो ठिक छ, खुसी लाग्यो, रमाइलो लाग्यो भयो यार। जोडी नै बनाएको कसरी बनाउँछ यार, कुन आर्टले बनाएको 5 मिनटमा जोडी?
त्यही त भनेको नि, जोडी बनाइदिएर सामाजिक सञ्जालमा म त अचम्म लाग्छ जोडी बनाइदिएको देख्दाखेरि।
अचम्म लाग्छ यार, कस्तो खालको मान्छे हो।
हो, अहिले त झन् अति नै गर्न खोजेका छन् कि सुरेश लामा कोहीसँग लाइभमा जोडियो भने जोडी बनाइदिइहालेका छन्, जोडीको ट्याग दिइसकेका छन् कि सुरेश लामा फलानासँग जोडिए यस्तो कुराकानी भयो, सुरेश लामाले फलानासँग यो भने अथवा त्यो गरे भनेर सुरेश लामाको विषयमा धेरै नै आलोचना गरिरहेका छन्। यो गर्नु भ्रम हो। मान्छेको आफ्नो प्राइभेट लाइफ हुन्छ। सुरेश लामा एउटा सामाजिक पपुलर व्यक्ति हुन् होइन, ठिक छ, उहाँले सामाजिकमा उहाँको फोटो भिडियो आउँदा उहाँलाई त्यो भाइरल हुँदा उहाँलाई खासै असर नपर्ला, तर सबैलाई सुरेश लामालाई जस्तो सहज हुन्छ जस्तो मलाई लाग्दैन, अरूलाई असहज हुनसक्छ। त्यो कारणले गर्दाखेरि एकदमै सोचेर अरूको प्राइभेट लाइफमा के छ कस्तो हुन्छ होइन, जो अब टिकटकमा आएर कसैले गेम खेल्यो भन्दैमा त्यसलाई अरू अरूतिर त कुदाउनु भएन नि त हजुर, भयो त भएन नि त।
के हो होइन,
अर्काको पर्सनल लाइफमा को को मन पराएको छ दाजु? तपाईँले भनेर हुन्छ र भने मैले भनेर हुन्छ र?
नेपालीहरूको त्यो बौद्धिक क्षमता गिरेको हो क्या अहिले यस्तै लाग्छ मलाई यो गाली सुन्दा त यार। यिनीहरूको
खै घरमा त बुढीले आफ्नो छोराछोरी पनि ठुल्ठुला होला नि, हेर्दैनन् रहेछन् क्यारे।
बौद्धिकतामा ह्रास आएको भन्छ नि, दिमागी ह्रास आएको छ नि,
परिवार आफ्नो आफन्तले नि हेर्दैन रहेछन् क्यारे यो गाली गर्नेको मान्छेको त।
हेरिहाल्छ नि हो। भोलि यिनीहरूले के गरेछन् थाहा छ? आफ्नो घरको बुढो श्रीमतीसँग फोन गर्दैन, छोराछोरी आमा बाबुसँग गर्दैन, भएभरको टाइम गालीमा दिएको छ। बेइज्जतीहरू घर भँडिएर बसेको छ, थाहा छैन। आफ्नो दिमाग उतातिर लाउनु, अर्काको जोडी लाउनुतिर लागेको छ। जबरजस्ती
त्यही त।
गरून् नगरून् के टाउको दुखाइ यार यिनीहरूको।
गुड मर्निङ दिदी।
बेसी गर्नु उनीहरूको मन लागे गर्छन्, मन लागे गर्दैन, के हो तिनीहरू जबरजस्ती। आफ्नो बाबुआमाले त छोराछोरीलाई जबरजस्ती योसँग गर भने मान्दैनन्, बिहा गर भन्दा मान्दैन, आफ्नो खुसीले गर्दैन। उनीहरू फ्यान भएर अनि
यो कुरा पनि मलाई चाहिँ एकदम सही लाग्यो, किनभने अरूलाई अरूको विषयमा चासो राख्नुको सट्टा, अरूलाई गाली गर्नुको सट्टा, अरूलाई नाना थरी भनेर हिँड्नुको सट्टा आफ्नो घर परिवार फ्यामिली, मलाई जहाँसम्म लाग्छ नेपालमा बसोबास गर्ने युवा अथवा युवती जो हुनुहुन्छ सुरेश लामाको सपोर्टर अथवा डाक्टर एलियाको सपोर्टर, उहाँहरू म्याक्सिमम् चाहिँ मलाई जहाँसम्म लाग्छ विदेशबाट हुनुहुन्छ, जो ब्रोड खोल्नुहुन्छ, ब्रोडमा आएर कुराकानी गर्नुहुन्छ। उहाँहरू अर्काको देशमा भएपछि उहाँहरूले काम गर्नै पर्छ। त्यो काम गरेर आएर बचेको समय उहाँहरू लाइभमा आउनुहुन्छ अथवा अरूको ब्रोडमा जोडिनुहुन्छ। अनि त्यो समय बल्ल बल्ल निस्केको समय हुन्छ, थाकेर गल्ला आएको समयमा, त्यो समयमा चाहिँ गाली गर्नको लागि ब्रोडमा चढ्नुहुन्छ। बरु त्यो समयमा आफ्नो घर परिवार फ्यामिलीसँग कुरा गर्न छुटाउनुहोस्, त्यो एकदम राम्रो कुरा हो। यो कुराले तपाईँको दिमागमा अथवा तपाईँको मनमा छोस्, दिमागमा पसोस् यो कुरा। म पनि यही भन्न चाहन्छु।
आइडललाई अनफलो गर्न लाउँछन् यार, लाज मर्दो यार।
त्यही त भने नि, कसैले जबरजस्ती कसैले गर्नु हुँदैन, आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। जबरजस्ती गर्ने सामाजिक सञ्जालमा आएर योसँग बिहे गरिस् भने गरी, नत्र भने यस्तो गरिदिन्छु उस्तो गर्छु भनेर धम्की दिने कसैले पनि हुनेवाला केही पनि छैन। फेरि भगवान् यो सामाजिक सञ्जालमा आएर धम्की दिएको छेउमा भयो भने भाग्छन् होलान्, कुद्छन् होलान्, गर्न सक्ने केही पनि छैन।
है यिनीहरू केही होइन, धम्की केही होइन, यिनीहरू फेला नपरेका मात्रै हो।
कसैले पनि केही गर्नेवाला केही होइन।
फेला पऱ्यो भने सिद्धिन्छन् यिनीहरूको धम्की होइन, यिनीहरू बाक्सुदर हुन्छ।
यस्तोलाई त फेला पनि गर्नु परेको छैन, कराउने कराउँछन् कराइरहन्छन्।
मलाई थाहा छ त्यो कुराहरू।
ऊ भाइ आफ्नो बाटोमा चलिरहेछ, बुढी आफ्नो बाटोमा चलिरहेछ।
फेला नपरेको त्यो भाइलाई अलिकति गाइड गर्ने मान्छे नभएको मात्रै यिनीहरू सबै डाकिन्छन् लास्टमा। मलाई सबै थाहा छ कि म अलिकति, मलाई सबै थाहा छ यो कानुनको बारेमा, मलाई सबै थाहा छ, केसम्म हुन्छ भन्ने कुरा थाहा छ कि।
एलियालाई गाली गरेर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन् दाजु, के पनि गर्दैनन्, केही हुनेवाला केही पनि छैन। तपाईँहरू गाली गर्नु होला, एलियालाई गाली गर्छु, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन। को आँदैन त्यो टाउकाको रौँ हल्लिँदैन भन्छ नि, रौँ पनि हल्लिँदैन
एक हिसाबले भन्यो भने ती गाली गर्ने व्यक्तिहरू आउँछन्, कराउँछन्, भुक्छन्, बौलाउँछन्, कति जेलसम्म कुन टाइमसम्म थाहा छैन। तर को को भुक्यो त्यो नाना थरी त्यो सुरेश लामाले त्यो कुरालाई दिमागमा राखिरहनु जरुरी पनि छैन र सुरेश लामाले यो कुरालाई राख्दैन पनि। र सुरेश लामाले के सही हो के गलत हो र कहाँ के बोल्नुपर्छ त्यो सबै कुरा सुरेश लामालाई थाहा छ। त्यो छुट्याउन सक्ने व्यक्ति भएका व्यक्ति हुन् सुरेश लामा। त्यो भएको कारणले गर्दाखेरि भोग्छन् भोग्छन्, भोग्ने कुकुरले कहिले पनि टोक्दैन, बाटो हिँड्ने भैँसिया कुकुरले कहिले पनि टोक्दैन भन्ने कुरा तपाईँहरूलाई अवगतै होला। अब त्यो भन्ने मान्छेहरू आउँछन् जान्छन् भोग्छन्, सकियो। यो विषयमा जो जो हुनुहुन्छ सुरेश लामाको सपोर्टर, डाक्टर एलियाको सपोर्टर, अब तपाईँहरूले तिनीहरूले यस्तो भन्यो उस्तो भन्यो भनेर त्यो कुरालाई तपाईँले कोट्याउने, त्यो कुराको पछि लाग्ने काम तपाईँहरू कहिले पनि नलाग्नुहोस् है। म नि त्यो भन्न चाहन्छु।
यिनीहरूले यो बारे
हो
केही हुँदैन। मलाई थाहा छ कि यो कुरा हुने के होइन।
त्यही
भुकेर भुके भुके भुक्यो, त्यो गला साफ भयो, दिमाग तातिन्छ, भोलि प्रेसर हाई हुन्छ, निन्द्रा पुग्दैन, अनि एक दिन चाँडै मर्छ, सिद्धिन्छ सबै लाइफ बट्ट।
हो, सामाजिक सञ्जालमा आएर कराएर
बेकारको बेकारको राँडे राई गर्छन् यार, लाजको मर्दो।
हो
चाहिने भन्दा कुनै पनि चिजको लिमिटेसन हुन्छ क्या, रेड लाइन क्रस गर्नु हुँदैन क्या। मन लाग्ने स्वाभाविक हो, तपाईँलाई मनपर्छ, यो भइदिएदेखि हुन्थ्यो, राम्रो कुरा हो, त्यहीसम्म सीमित हो क्या।
लाजै लाग्छ। देशको बेइज्जत गरेको देखेर आफै बेइज्जत लागिसक्यो।
र त्यो नभए नत्र भने यस्तो, उत्रो भने यस्तो यस्तो गरिदिन्छु, त्यो
एकछिन मैले त्यही भनेको थिएँ नि, आएर भुक्छन् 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 अनि त्यही हो। अब अरूको विषयमा आएर नाना थरी भुक्नु जरुरी के छ यार? म एउटा कुरा भन्छु कि सुरेश लामालाई दिनरात राम्रो सोचेर सुरेश लामाको विषयमा बोलेर ब्रोड खोलेर दुनियाँ दिवाना कुरा गर्ने सपोर्ट गर्ने व्यक्तिहरू पनि छन्, तर उनीहरू अहिले पछिल्लो समयमा सुरेश लामाको विषयमा केही बोल्दैनन् त यार, होइन? अनि यो थर्ड क्लास व्यक्तिहरू चाहिँ आएर सुरेश लामालाई गाली गर्न पर्ने जरुरत के छ त? यहाँहरूले अहिले लाइभमा भनेको कुरा मलाई चाहिँ एकदम चित्त बुझेको छ, एकदम सही कुरा हो, यो पोजिटिभ कुरा हो, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
गफै नदिए हुन्छ। त्यो चाहिँ आफ्नो भाइलाई भन्नु, आफ्नो छोरीलाई भन्नु, आफ्नो बहिनीलाई भन्नु, उनीहरूले मान्छन् कि मान्दैनन् हामीले भनेको कुरा। तब अनि सोच्नु, मेरो फ्यामिलीमा मेरो बहिनीले मान्दैन, छोरीले मान्दैन भने त्यो फ्यान त्यो आइडलले मान्छ मैले भनेको कुरा?
त्यही त भने नि, को को मान्छे कहाँ मान्छे।
म के का लागि फ्यान भएको? उसको गीतको लागि फ्यान भएको हो कि उसको कुराको लागि फ्यान भएको कि उसको अनुहारको रूपको लागि फ्यान भएको हो कि, त्यतिसँग सीमित हुनु, टु मच पर्सनल नहुनु। मैले भनेको त्यति हो। यो टु मच पर्सनल भएर समस्या भएको। कसैको व्यक्तिगत जिन्दगीमा हस्तक्षेप गर्ने त्यो ह्युमन राइट हो उसको, कसैले पनि गर्न पाउँदैन। यही कुरा लिएर गयो भने सबै जाकिन्छ। टु मच पर्सनलमा यहाँ अहिले उमेर पुगेको छोरीले मसँग यो बिहा गर्दिनँ, बाउले जबरजस्ती गर्यो भने मैले मन पराएको केटासँग बिहा गरिनँ, बाउले यसो गर्यो भने बाउ जेल जाकिन्छ। अहिले
मेरो पनि मेन पोइन्ट भनेको यही हो, होइन? तपाईँ सुरेश लामालाई के को लागि हेर्नुहोस्, तपाईँले सुरेश लामालाई साथ दिनु सपोर्ट गर्नु एउटा न एउटा स्वार्थ छ कि तपाईँले सुरेश लामाको स्वर राम्रो भएर हो, होइन? कि तपाईँलाई त्यति बेला सुरेश लामा र डाक्टर इलियासको लभको केमिस्ट्री कुराकानी गर्ने त्यो बोल्ने शैली हाउभाउ मन परेर हो, होइन? अथवा सुरेश लामा सोझो छन् भन्ने कुराले अब सोझोपन देखेर तपाईँलाई त्यो भएर तपाईँलाई सुरेश लामा मन परे हो कि? तपाईँसँग एउटा न एउटा शर्त छ। यदि तपाईँसँग शर्त छैन भनेदेखि तपाईँले जो सपोर्ट गर्नु पनि ठिक छ, अरूलाई सपोर्ट गर्न सक्नु तपाईँ सक्नुहुन्न नि, किनभने अरू तपाईँलाई मन पर्दैन कि तपाईँलाई उहाँहरूले मनपर्ने कुरा केही दिन सकेका छैनन् अरूले, त्यो भएको कारणले गर्दा तपाईँलाई अरू मन पर्दैन, सुरेश लामालाई मनपर्छ भनेपछि तपाईँलाई सुरेश लामा के मनपर्छ त्यही कुरालाई मात्रै फोकस गर्नु क्या। त्यो अरू पर्सनल लाइफमा प्राइभेट लाइफमा गएर खोताल्ने काम नगर्नुहोस्, एकदम यसमा चाहिँ तपाईँ अहिले नै सचेत हुनुहोस्, यो कुरा एकदम राइट हो।
आफ्नो छोरा छ त्यत्रो जन्म दिएको हुर्काएको त मान्छेलाई जबरजस्ती गराउने अहिलेको राइट त्यस्तो छ, जाकिन्छ भने यी मुलाहरू काहीँ तिन्न तेरा उखल्नु भनेर देश विदेश बसेर ठुल्ठुला कुरा गरेर हुन्छ भनेको। अर्काको लाइफमा छिर्न पाइन्छ?
घन्टा ड्युटी गरेर दाजु म त अचम्म लाग्छ, 12-12 घन्टा ड्युटी गरेर ड्युटीबाट आएको त्यो ड्युटीमै लुकेर यस्तो गरे भन्छन्।
कुनै राइट हो यो?
राम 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 थेट, त्यस्तो टाइम त घरमा आफ्नो फ्यामिलीलाई दिनु हो।
गरोस् नगरोस् अर्काको पर्सनल कुरा हो। अर्काको पर्सनलमा छिर्न किन यिनीहरूलाई लभ र अफेयर किन चाहिएको? अर्काको आफ्नो गर न लभ अफेयर। बिहा भएछ भने केटी खोज, बिहा गर, घर परिवारलाई भन, नातावातालाई भन, आफ्नो मासु पुलाउ खाऊ, अर्काको किन चासो? ल उनीहरूले गरे गरेन तिमीहरूलाई के भयो?
अर्काको मासु पुलाउ किन खानु होइन दाजु?
गरे तिमीहरूले के पाउँछौ? के खाना पाउँछौ? के पैसा पाउँछौ कि के फाइदा हुन्छ तिमीहरूलाई?
अर्काको मासु पुलाउ खान किन पछि लाग्नु?
नगरे के फाइदा हुन्छ? ल मलाई भन्नु तिमीहरू। अनि यो कुरा आउँछ कि तपाईँलाई एउटा मैले कसैसँग बिहा गरेर नगरेर उनीहरूलाई के फाइदा हुन्छ? के हुन्छ? पैसा आउँछ? के हुन्छ?
के हुनु दाजु,
उनीहरू भएको गीतको लागि उसको गीतको फ्यान भएको छ, कुरा गर्दा उसले बिहा गरेन हुने यो हुने कस्तो
ओहो, एकदम सही कुरा हो। यदि बाइचान्स सुरेश लामाले डाक्टर इलियाससँग बिहे नै गरे भने पनि यिनीहरूलाई बिहेमा बोलाएर मासु पुलाउ खानिदिन्छ सुरेश लामाले? हँ, खानिदिनुहुन्न नि त सुरेश लामाले त मासु पुलाउ यिनीहरूलाई बोलाएर त होइन। बिहे गरे पनि आफ्ना आफन्तलाई बोलाएर धुमधामले अब होइन आफ्नो रीतिथितिको अनुसार अब के छ सिस्टम परम्परागत अब त्यो हिसाबले बिहे गरे तापनि यिनीहरूले पाउने त केही पनि होइन त। भोलि बिहे गरेपछि पनि यी हेटर्सहरूले शत्रुहरूले भनेको कुरा काट्ने नै हो, एउटा न एउटा कुरामा ऊ खोट लगाउने हो अनि कुरा काट्ने नै हो यिनीहरूले। एकदम सही भन्नुभयो तपाईँले। ल
अनि यो कुरा आउँछ कि तपाईँलाई एउटा मैले कसैसँग बिहा गरेर नगरेर उनीहरूलाई के फाइदा हुन्छ? के हुन्छ? पैसा आउँछ? के हुन्छ?
के हुनु दाजु?
उनीहरू भएको गीतको लागि उसको गीतको फ्यान भएको छ, कुरा गर्दा उसले बिहा गरेन हुने यो हुने कस्तो मान्छे, दिमागमा गोबर भरिएको मान्छेहरू यस्तै हुन्छ।
कसम दह्रो झटारो दिनुभयो क्या, मा कसम दह्रो झटारो दिनुभयो क्या। यस्तो झटारो अहिलेसम्म कसैले दिएको पनि थिएन होला। तर अब त हेटर्सहरूले यत्तिको त्यो कुरा गर्ने औकात पनि राख्दैनन्, त्यो सोच पनि बनाउँदैनन्, कोही कुरा पनि सोचले राखेका थिएन, उनीहरू टाढै भाग्छन्। अब चाहिँ मलाई लाग्थ्यो कि अब ब्रोडमा यस्तै फोहोर कुराहरू मात्रै हुन्छ जस्तो लाग्थ्यो, तर होइन, राम्रो कुरा पनि हुँदो रहेछ ब्रोडमा, मलाई थाहा भयो। अब चाहिँ
मान्छे दिमागमा गोबर भरिएको मान्छेहरू यस्तै हुन्छ होइन। आफूले चाहिँ गरेको नदेख्ने, अर्काले देखेको गरेको चाहिँ ठुलो देखेर हुँदैन क्या। आफूले पनि गरेको छ, हजारजनाले गरेको छ, आफूले उनीहरूले उसले एकजनालाई नराम्रो भनेर भनेको हुन्छ, आफू यहाँ हजारजनाले गाली दिएको चाहिँ देख्दैन, उसले पनि गरेको छ भनेर चाहिँ देख्नु पर्यो नि।
दाजु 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 उल पावर दाजु, आफ्नो आँगमा भुसी हिँड्या नदेख्ने अर्का आँगमा जुम्रा हेरेर देख्छ मिया भनेर के भन्नु?
मलाई पनि बोल्नु। एक्ज्याक्टली त्यही हो होइन। आफू आफ्नो जिउमा भैँसी हेरेको देख्दैन, अर्काकोमा जुम्रा हेरेको देख्दैन। यिनीहरूलाई त के रहेछ भने कि हामी चाहिँ जति गाली दियौँ उसले दिएको भने चाहिँ हामीलाई दिएको भन्ने हुन्छ। हामीले पनि गाली दिएको छ भने चाहिँ किन सम्झिँदैन यिनीहरू? हामीले पनि गाली दिएको छ, त्यसबाट उताबाट पनि गाली आयो। त्यस कारणले जैसी करती उसे भर्ती हो क्या, ऐसी कि तैसी भन्ने जस्तै हो। त्यस कारण आफू नगर न, आफूले नगरेपछि उताबाट आउँदै आउँदैन त। मैले भनेको यो कुरा दुनियाँमा लागु हुन्छ क्या, जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ, थाहा छ कि छैन? जहाँ खोलालाई बाँध बाँधिने छ नि, खोला बढिहाल्छ क्या, त्यो खोलामा बाढी आउँछ क्या, भएको त्यही हो। आफू चाहिँ जे पनि गर्ने, आफूले गर्दा चाहिँ केही भएन, अरूले गर्यो भने आफूले गरेको त्यो भएको हो, हामीले गऱ्यौँ त्यसबाट त्यस्तो भयो भन्ने चाहिँ किन सोच्दैन यिनीहरू?
माया गरिन्छ भने घृणा पनि आउँदैन, माया आउँछ।
मायामा घृणा आउँदैन, घृणामा माया पाइँदैन, बात त्यति हो मैले जानेको।
सन्तोला रोपेर स्याउ फल्दैन क्या, स्याउ नि सुन्तला रोपेपछि सुन्तला नै फल्ने हो क्या।
आफू घृणा गरिन्छ भने घृणै आउँछ, माया आउँदैन। माया गरिन्छ भने घृणा पनि आउँदैन, माया आउँछ, त्यही हो।
गाली किन मायाको बर्सात चाहियो, बर्सात पाउनलाई माया नै पर्छ।
सन्तोला रोपेर स्याउ फल्दैन क्या, स्याउ नि।
एकदमै ठिक मनकी कुरा, राइट कुरा गर्नुभयो। मलाई चाहिँ एकदमै चित्त बुझ्यो। सुरेश लामाको पक्षमा पनि यसरी अब ब्रोड चल्नुपर्छ, यो सुरुवात भयो। अब सबैजनाहरूले पोजिटिभ कुराहरूलाई लिएर अगाडि बढाउनुपर्छ र बढ्नुपर्छ, किनभने नेगेटिभ कुराले कहिले पनि हामीलाई फाइदा गर्दैन र नेगेटिभ कुराहरू धेरै समय टिक्दैन। त्यही हो, जहिले पनि हाम्रो सत्यको जित हुन्छ भने जस्तै अब जहिले पनि सत्यको जित हुन्छ र सत्यको पछि लाग्न जरुरी छ। दुई दिनको लागि यो नाम फेम भ्युज यो कमाउनु लागि त्यो जे पाए त्यही हावाहुरी बोल्ने लेख्ने कार्य नगरौँ। जे हो त्यो सत्य कुरा बोलौँ, सत्यको बाटोमा हिँडौँ। यदि सुरेश लामा गलत बाटोमा हिँडेका छन् भने तपाईँ एउटा फ्यान सपोर्ट हुनुहुन्छ भनेदेखि नि उसलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। यदि सुरेश लामा भनेको मान्दैन भने बरु तपाईँले त्यस्तो व्यक्तिलाई त्याग दिनुहोस्, छोडिदिनुहोस्, म त्यो भन्न चाहन्छु। यदि नेपालमा राजनीति गर्ने व्यक्तिहरूको पछाडि लाग्ने जो जो यो युवा युवती भन्छ हुनुहुन्छ, जो हामीले एउटा पछाडि नाम ट्याग दिँदा झोले भनेर दिन्छ नि, हो यी व्यक्तिहरू यदि यो राजनीतिक दलहरूसँग लाग्नेको पछि लाएर नहिँड्ने हो भनेदेखि होइन, देशमा भएका यी राजनीति गर्ने व्यक्तिहरूलाई हामीले सच्याउन सक्थ्यौँ क्या। तर के भइदियो भन्दाखेरि यहाँ झोलेहरू बढी भए होइन, झोलेहरू अथवा यी देश बेच्ने नेताहरूलाई समर्थन गर्ने व्यक्तिहरू बढी भइदिए क्या, समर्थन गर्ने व्यक्ति नै बढी भयो क्या। अब हेर्नुहोस्, त्यही भएर गलत छ नि गलत छ भन्न सक्नुपर्छ, जिब्रो चपाएर कहिले पनि बोल्नुहुन्न। तपाईँलाई आजको यस भिडियो के कस्तो लाग्यो, मन परेको छ भने प्लिज सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला है, लाइक गर्न नछुटाउनु होला। तपाईँलाई मन परेको छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक नगर्नुहोला। ओके, अर्को भिडियोमा फेरि चाँडै लिएर आउनेछु। आजको यो भिडियो तपाईँलाई कस्तो के लाग्छ कमेन्ट गर्नुहोला है, तपाईँको कमेन्ट अनुसार म अर्को भिडियो फेरि पनि लिएर आउने।